म म्यान पावर कम्पनीको मान्छे हो। व्यक्तिको रिपुटेसन सच्याउन सकिँदैन, उसको कारोबार सच्याउन सकिँदैन।
ठुल्ठुला भ्रष्टाचारी र मानव अधिकारको गम्भीर उल्लङ्घन गर्नेहरूलाई मृत्युदण्डको सजाय समेत हुने कानुनी व्यवस्था नभएसम्म व्यापक जनताको हित होला र समाजवाद कार्यान्वयन होला र?
मान्यज्यूले माग गर्नुभए चाहिँ भ्रष्टाचारीलाई मृत्युदण्ड गर्ने कानुनी व्यवस्था गर्न मिल्ने देखिँदैन र कहिले कहिले प्रमाण नपुगेका हुन सक्छन्, प्रमाण फरक ढङ्गले देखिएको हुनसक्छ र फैसला उपयुक्त नहुन पनि सक्छ। मृत्युदण्डै दिइसकेपछि त त्यो फैसला सच्याउन सकिँदैन।
खुलेआम हुन्डीबाट ती अवैध सम्पत्तिहरू विदेश लैजाँदा रोक्न नसक्ने सरकारलाई हामीले के भन्ने, सक्षम वा असक्षम? प्रधानमन्त्रीज्यू, ती अवैध सम्पत्तिलाई अब स्वदेश फिर्ता ल्याउने तपाईँको योजना के छ?
उहाँका प्रश्नहरू, उहाँका मनमा रहेका विरोध, घृणा, आक्रोश आदिले अपमानजनक समेत रहेका छन्। संसद जस्तो गरिमामय ठाउँमा यति यस्तो भाषा कि तपाईँलाई के लाभ भयो? त्यसकारण यो ज्यान लिन उद्धत हुने कुरा होइन। हामीले मानवतावादका साथ, मानवीयताका साथ कानुनी राज, न्यायसङ्गत कानुन, कानुन सम्मत शासन।
सभामुख महोदय मार्फत प्रधानमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क, नेपालीको सम्पत्तिको सीमाङ्कन र विदेशमा सम्पत्ति राख्न नपाउने, ठुल्ठुला भ्रष्टाचारी र मानव अधिकारको गम्भीर उल्लङ्घन गर्नेहरूलाई मृत्युदण्डको सजाय समेत हुने कानुनी व्यवस्था नभएसम्म व्यापक जनताको हित होला र समाजवाद कार्यान्वयन होला र? सरकारले समाजवादलाई व्यवहारमा कार्यान्वयन गर्न के कस्तो काम गर्दैछ? सार्वजनिक संस्थानहरू एक एक गरी व्यक्ति वा निजी कम्पनीलाई बेच्नु समाजवाद नै हो र? धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, मान्यज्यूले उठाउनु भएको पहिलो प्रश्नको विषयमा म प्रश्न पार्न चाहन्छु। नेपालको संविधानले आधारभूत तहसम्मको विद्यालय शिक्षा निशुल्क र अनिवार्य एवं माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने व्यवस्था गरे बमोजिम कार्यान्वयन भइरहेको मान्यज्यूलाई जानकारी गराउन चाहन्छु। स्रोत साधनले भ्याएसम्म भविष्यमा विश्वविद्यालय शिक्षा समेत कसरी सबैको पहुँचभित्र अर्थात् सकेसम्म निशुल्क कसरी बनाउने त्यसतर्फ पनि सरकारको ध्यान गएको छ। नेपालको संविधानको धारा 25 मा सम्पत्तिको हक अन्तर्गत प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ भन्ने विषय समावेश गरिएकोमा जग्गाको हदबन्दीको व्यवस्था र प्रगतिशील कर प्रणाली अवलम्बन गरिएबाट सम्पत्तिको सीमाङ्कनको प्रबन्ध भएकै देखिन्छ। जहाँसम्म विदेशमा सम्पत्ति राख्न नपाउने कानुनी व्यवस्था गर्न मान्यज्यूले उठाउनु भएको विषय छ। विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021 ले कसैले विदेशमा कुनै किसिमको विदेशी सेक्युरिटी, विदेशी फर्मको साझेदारी, विदेशी बैंक अकाउन्टेन्ट, विदेश स्थित घर जग्गामा लगानी गर्न नपाउने व्यवस्थाले उक्त कार्यलाई निषेध गरेकै अवस्था छ। गैर कानुनी तवरबाट विदेशी मुद्रा अपचलन गरेको भेटिए विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अनुसार कारबाही गर्ने गरिएकै छ। अर्को कुरा के भने अब यो IT जस्तो कम्पनीहरूले यहीँ बसेर पनि काम गर्नका लागि तर जुन देशमा काम गर्ने हो त्यहाँ कम्पनी खोल्नुपर्छ। त्यसकारण आइटीको उत्पादन र व्यापार गर्न सक्ने त्यस प्रकारको स्तरमा नेपाली युवाहरू पनि गइसकेको हुनाले युवाले सस्तोमा त्यहाँ एउटा कुनै अरबौँ राखेर होइन, केही युरो, केही डलर, केही थोरै, केही फ्रेङ्क वा केही अरू रकम, अरू मुद्रा, पाउन्ड कुनै राखेर उनीहरूले कम्पनी खोल्न सक्छन् र त्यो कम्पनी भएपछि त्यहीँबाट कारोबार गरेको, त्यो कम्पनी मार्फत कारोबार भएको देखिने हुनाले यहाँबाट यहीँ बसेर आइटीमा को काम चाहिँ नि विदेशको पनि गर्न सकिन्छ र विदेशी मुद्रा पनि आर्जन गर्न सकिन्छ, यहीँ बसेर राम्रो काम गर्न सकिन्छ, आफै आफ्ना लागि रोजगारीका अवसरहरू पनि सिर्जना गर्न सकिन्छ। यस्ता प्रश्नहरूमा अब कन्जर्भेटिभ हुनु हुँदैन। समयअनुसार हामीले चल्न जानेनौँ भने र समयअनुसार कुन चिज कसरी गर्ने भन्यो भने अरूले आएर यहाँ आइटीका विभिन्न खालका विभिन्न प्रकारका सेवाहरू प्रभाव गर्ने र पैसा लिएर जाने, तर हामीले चाहिँ बाहिर कम्पनी खोल्न नदिने, बाहिर कारोबार गर्न नदिने हुँदाखेरि त्यसको असर चाहिँ हामी कहाँ प्रतिकूल पर्ने त्यो स्थितिलाई अन्त्य गर्नुपर्छ भनेर हामीले तत्सम्बन्धी व्यवस्था पनि गरेका छौँ। नेपालको संविधानको धारा 16 मा रहेको सम्मानपूर्ण बाँच्न पाउने हकमा कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन नबनाइने कुरा उल्लेख भएको र मृत्युदण्ड उन्मूलन गर्ने उद्देश्यले व्यवस्था भएको नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्रको दोस्रो स्वैच्छिक प्रोटोकल 1989 को नेपाल पक्ष राष्ट्र समेत रहेको हुँदा मान्यज्यूले माग गर्नुभए झैँ भ्रष्टाचारीलाई मृत्युदण्ड गर्ने कानुनी व्यवस्था गर्न मिल्ने देखिँदैन। अर्को कुरा, भ्रष्टाचारी यो कानुनले गरिएको फैसला हामी मान्छौँ, तर कानुनले गरेको फैसला मान्छेले नै गर्ने हो र कहिले कहिले प्रमाण नपुगेका हुन सक्छन्, प्रमाण फरक ढङ्गले देखिएको हुनसक्छ र फैसला उपयुक्त नहुन पनि सक्छ। मृत्युदण्डै दिइसकेपछि त त्यो फैसला सच्याउन सकिँदैन, त्यो फैसलाको कार्यान्वयन सच्याउन सकिँदैन, व्यक्तिको रिपुटेसन सच्याउन सकिँदैन, उसको कारोबार सच्याउन सकिँदैन। जुन चिज दिन सकिँदैन भने लिन हुँदैन, कसैलाई ज्यान दिन सकिँदैन भने कसैको ज्यान लिन पनि हुँदैन। त्यसकारण यो ज्यान लिन उद्धत हुने कुरा होइन। हामीले मानवतावादका साथ, मानवीयताका साथ कानुनी राज, न्यायसङ्गत कानुन, कानुन सम्मत शासन, कानुन सम्मत समाज, कानुन सम्मतको सामाजिक प्रणाली, त्यसमा जोड दिनुपर्दछ, न कि अरूको ज्यान लिन उद्धत हुने। अरूको ज्यान लिन उद्धत हुने सोच चाहिँ नि उपयुक्त हुन्छ भन्न चाहिँ सकिँदैन। हाम्रो संविधानले र हाम्रो यता पछिल्लो समय आएर गरिएका ट्रेडिसनले पनि त्यो दिँदैन। हामीले हेऱ्यौँ, राणा शासन हेऱ्यौँ, शुक्रराज शास्त्रीलाई फाँसी दिएको हेऱ्यौँ, कति अनाहकमा दिएको छ फाँसी। उहाँ प्रजा परिषदको पनि होइन, प्रजा परिषदको सदस्य पनि होइन, उहाँ एउटा धर्मशास्त्रका प्रवचन गरेर त्यसमार्फत यति हो शास्त्रमा वर्णन गरेका कुराहरू कि अपराधी राजाहरू, अपराधी शासकहरूको अन्त्य हुन्छ, ती रहँदैनन्, ती समाप्त हुन्छन् भन्ने कुरा उल्लेख गरिएको छ। त्यही कुरा उहाँले भन्नुभएको थियो। अपराध करार गरेर, अपराधी करार गरेर उहाँलाई मृत्युदण्ड दियो। मृत्युदण्ड पाउनेमा, फाँसीको सजाय पाउनेमा पहिलो नाम उच्चारण शुक्रराज शास्त्रीको भएको थियो 97 सालमा। लोकतन्त्रका लागि सामान्य आवाज उठाएका मानिसहरू मारिएका थिए, खुरुखुरु जेल सार्ने न्युमा मारिएका थिए, अरू न्युमा मारिएका थिए र कानुनले पनि हाम्रै अगाडिबाट 45 साल माघ 26 गते, हाम्रै अगाडिबाट 25 गते राति हाम्रै अगाडिबाट क्याप्टन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठलाई उठाएर लगिएर गोली हानेर मारेको थियो। कानुनले नै मृत्युदण्ड दिएको थियो, तर हामीलाई थाहा छ यथार्थमा भीमनारायण श्रेष्ठ त्यस बाटोबाट हिँड्दै हुनुहुन्थ्यो, उहाँलाई कहाँ बम विस्फोट हुन्छ थाहा थिएन र उहाँलाई त्यहीँ पुगेकै ठाउँमा बाटोमा हिँड्दा हिँड्दै बम विस्फोट भयो, उहाँ घाइते हुनुभयो। एकातिर बम विस्फोटबाट घाइते हुनु छ, अर्कातिर अपराधी बम पड्काउने भन्ने आरोपका साथ उहाँलाई मृत्युदण्ड दिनु छ। यदि मृत्युदण्ड त्यति बेर नपाएको भए, 2 महिना बाँचेको भए भुट्टो काण्डले त्यसलाई माघ 25 गतेको कुरा त्यो थियो। माघ 25 गतेबाट चैत 25 सम्म पुग्दा त आन्दोलनले अर्को रूप लिएको थियो र त्यो अवस्था नै सिर्जना हुँदैन थियो। त्यसर्थ मृत्युदण्ड दिइहालेपछि फर्किने ठाउँ हुँदैन, फर्काउने ठाउँ हुँदैन। र कसरी मृत्युदण्ड दिइन्छ भन्दा यो त पोलिटिकल कुरा भयो, क्रिमिनललाई भन्दा पोलिटिकल मुद्दा लगाएर भए त हुन्थ्यो नि, पोलिटिकल मान्छेलाई क्रिमिनल मुद्दा लगाएर हत्या गर्छ नि त। त्यसकारण कुन पोलिटिकल मान्छेलाई पोलिटिकल भनेर धेरै सजाय दिएको छ, क्रिमिनल भनेर त सजाय दिएको छ। त्यसकारण नेपालको संविधान जानी बुझिकन सचेत ढङ्गले निर्माण भएको छ र मृत्युदण्डको पक्षमा हाम्रो संविधान पनि छैन, हाम्रो समाज पनि छैन। एकाध मान्छेले भन्नु बेग्लै कुरा हो। मान्यज्यूले उठाउनु भएको समाजवाद सम्बन्धी प्रश्नका विषयमा नेपालको संविधानको प्रस्तावनामा मुलुकको सामाजिक, आर्थिक र रूपान्तरण सहितको समावेशी, न्यायपूर्ण, समतामूलक एवं लोक कल्याणकारी तथा समाजवाद उन्मुख अर्थतन्त्र भएको राज्य हुने व्यवस्था उल्लेख गरेको छ र प्रस्तावनाको यही भावना अनुसार विभिन्न मौलिक हकहरूको व्यवस्था गरिएको छ। संविधानको धारा 43 मा सामाजिक सुरक्षाको हकको व्यवस्था गरिएको छ। उच्च आर्थिक वृद्धि, न्यायपूर्ण वितरण एवं विकासमा सबैको समान पहुँच मार्फत समाजवाद उन्मुख अर्थतन्त्रमा पुग्न सकिने विषयलाई केन्द्रबिन्दुमा राख्दै समृद्ध नेपाल सुखी नेपालीको अवधारणालाई कार्यान्वयनमा लैजान वर्तमान सरकार प्रतिबद्ध रहेको छ। समाजवादलाई मूर्त रूप दिन सामाजिक सुरक्षाका विभिन्न कार्यक्रमहरू प्रयोगमा ल्याइएको छ। सामाजिक सुरक्षालाई सफल र प्रभावकारी बनाउन मानिसको जीवन चक्रका सबै चरणमा आइपर्ने जोखिम व्यवस्थापन गर्न महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, किसान, मजदुर एवं पिछडिएको क्षेत्रलाई राहत पुग्ने गरी सामाजिक सुरक्षाका स्किमहरू सञ्चालनमा ल्याइएको छ। सामाजिक सुरक्षा कोषलाई पनि सामाजिक सुरक्षाको महत्त्वपूर्ण संयन्त्रको रूपमा विकास गरिएको छ। मान्यज्यूले उठाउनु भएको सार्वजनिक संस्थानका विषयमा स्पष्ट पार्न चाहन्छु। रुग्ण तथा बन्द भएका सार्वजनिक संस्थानलाई राष्ट्रिय हित अनुकूल उत्पादन तथा उत्पादकत्व अभिवृद्धि तथा रोजगारी सिर्जना गर्ने उद्देश्यले सार्वजनिक संस्थान सञ्चालन र व्यवस्थापनलाई प्रभावकारी बनाउन विगतमा केही सार्वजनिक संस्थानहरूको निजीकरण गरिएको थियो। सार्वजनिक संस्थान निजी व्यक्ति वा कम्पनीलाई बिक्री गर्ने उद्देश्यले निजीकरण गरिएको होइन। अब हाम्रा विगतका अनुभवहरू सबैलाई लिएर हामीले विगतका अनुभवले जे देखाएका छन् ती पाठहरू तिनबाट पाठ सिकेर आगामी दिनमा उपयुक्त ढङ्गले यो निजी क्षेत्र र सार्वजनिक क्षेत्र यो दुईटै क्षेत्र मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसो गर्दा व्यवस्थापनका पक्ष या संयुक्त सञ्चालनका पक्ष, लगानीका पक्ष, संयुक्त लगानीका पक्ष आदिबाट निजी क्षेत्रलाई समेत समावेश गरेर अलिक व्यवस्थापनलाई चुस्त दुरुस्त गरेर नै लानुपर्ने आवश्यकता देखिएको छ। त्यसर्थ यसमा अहिलेको समयमा सशङ्कित हुनुपर्ने कुनै आवश्यकता छैन। समाजवादको जहाँसम्म विषय छ, हामी यति बेला समाजवादका कुरा गर्छौँ, तर समाजवादलाई सुदृढ गर्ने, सफल बनाउने भन्दा पनि हामीले समाजवादमा हामी पुगेकै छैनौँ। पहिले त समाजवादी प्रणालीमा पुग्नु पर्यो। यो समाजवादी प्रणाली होइन, हामी सङ्क्रमणकालीन स्थितिमै छौँ। पुरानो सामन्ती स्थितिबाट अझै पनि समाजवादको स्थितिमा चरणमा पुगिसक्यौँ भन्ने होइन। अहिले हामी 20% भन्दा बढी गरिबीको निरपेक्ष गरिबीको रेखामुनि छौँ। त्यो जनसङ्ख्यालाई खाना लाउन पाउने आधारभूत आवश्यकताहरूको परिपूर्ति हुने अवस्थामा त पुग्नु पर्यो। 20% भन्दा बढी मान्छे भोकमरीमा पर्ने अनि समाजवाद व्यवस्था छ भन्ने यो हुन सक्दैन। पहिले हामीले गरिबी निवारण गर्नु पर्यो, त्यसै गरेर आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्नु पर्यो र नेपाललाई समृद्ध नेपाल भन्न सकिने ठाउँमा पुर्याउनु पर्यो। आम जनताको स्थिति आम्दानी र खर्चको हैसियतमा खर्च गरेर आम्दानी बचत हुने स्थितिमा नेपाली जनतालाई पुर्याउनु पर्यो। तब नेपालको बचत हुन्छ र नेपाली जनताको पनि बचत हुन्छ। त्यसकारण त्यो बचतका लागि, त्यो स्थितिमा पुर्याउनका लागि शान्ति सुव्यवस्थाको स्थिति, सामाजिक कल्चर, राजनीतिक कल्चर, यी सबै कुराहरूको हामीले तदनुसार विकास गर्नु पर्यो, अनि मात्रै समाजवाद हुन्छ। ट्रेडिसनल समाजवादका कुराहरू कतिपय प्रयोगका क्रममा असफल भएका छन्। असफल कुराहरूलाई हामी हेर्दैनौँ। त्यो समाजवाद होइन, समाजवादका नाममा गरिएको एउटा अभ्यास थियो। कतिपय ठाउँमा समाजवादको अभ्यास सफलतापूर्वक भएको छ र समाजवादी देशहरू अगाडि बढेका छन्। त्यसकारण हामी रचनात्मक ढङ्गले, मौलिक ढङ्गले अगाडि बढ्ने बाटोलाई अवलम्बन गर्दछौँ र इमिटेसन, नक्कलबाजी आदि इत्यादिलाई होइन वा पुराना कुरालाई रूढिवादी ढङ्गले अर्थोडक्स पारामा र नयाँ शिक्षा नलिने ट्रेडिसन फलो गर्ने हिसाबले समाजवाद स्थापना हुँदैन र अगाडि बढ्दैन भन्ने हामीलाई थाहा छ। बरु समाजवाद बदनाम मात्रै हुन्छ त्यसो गर्दा। त्यसर्थ समाजवादलाई समाजवादको रूपमा अगाडि बढाउनु पर्नेछ।
सम्मानीय सभामुख महोदय, म सम्मानीय प्रधानमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। नेपाली नागरिकता परित्याग गरी विदेशी नागरिकता लिनेहरूको सङ्ख्या कति छ? उनीहरूको पैतृक सम्पत्ति के कति थियो र अहिले कुन अवस्थामा छ? ती अवैध सम्पत्तिहरूलाई राज्यको स्वामित्वमा ल्याउन तपाईँले के के गर्नुभयो? खुलेआम हुन्डीबाट ती अवैध सम्पत्तिहरू विदेश लैजाँदा रोक्न नसक्ने सरकारलाई हामीले के भन्ने, सक्षम वा असक्षम? प्रधानमन्त्रीज्यू, ती अवैध सम्पत्तिलाई अब स्वदेश फिर्ता ल्याउने तपाईँको योजना के छ? झन्डै 70 लाखभन्दा बढी नेपाली युवाहरू अहिले वैदेशिक रोजगारमा छन्। उनीहरूको श्रम सम्झौता अनुसार प्रत्येक वर्ष झन्डै 40 खरबभन्दा बढी रिमिटेन्स नेपाल आउनुपर्ने हो। तर अहिलेसम्मको रिपोर्ट बुझ्दा यो वर्ष जम्मा 13 देखि 14 खरब मात्र आउने सम्भावना छ। मेरो प्रश्न छ प्रधानमन्त्रीज्यूलाई, हाम्रा नेपाली युवाहरूले विदेशमा खुन पसिना बगाएर कमाएको पैसा हुन्डी मार्फत खुल्याम कालो धनसँग मिलान भइराख्दा तपाईँ किन मौन बस्नुभयो? नेपाली युवाहरू भ्रष्टाचारीहरूको कालो धन साट्नलाई विदेशमा मरिरहेका छन्, होइन भने सङ्ख्याको अनुपातमा ती रिमिटेन्स किन नेपाल आएन? वैदेशिक रोजगारमा जाने नेपाली मजदुरहरूले विदेशमा आफ्नो ट्रेड युनियनको हक पाएको छैन। किन ट्रेड युनियनको हक नपाउने गरी श्रम सम्झौता गर्नुभयो? अहिलेको 21औं शताब्दीमा नेपाली मजदुरलाई दासताको नारकीय जीवनमा धकेल्दा तपाईँहरूले के कति लाभ पाउनुभयो जानकारी पाऊँ। नेपालमा जिडिपी र राजस्वको अनुपात हेर्दा सरकारले जिडिपीको झन्डै 1/3 राजस्व उठाउने गरेको देखिन्छ। 57 खरब जिडिपी रहेको हाम्रो देशमा केन्द्र सरकारले झन्डै 14 खरबभन्दा बढी राजस्व उठाउने, प्रदेश सरकारले झन्डै 2 खरब र स्थानीय सरकारले पनि झन्डै 3 खरब राजस्व उठाउने लक्ष्य राखेको देखिन्छ, जो जिडिपीको 30% हुन आउँछ। यसलाई कर आतङ्क नभन्ने त के भन्ने प्रधानमन्त्रीज्यू? के यस्तै कर प्रणालीले हाम्रो अर्थतन्त्रको सुधार हुन्छ? हुँदैन भने यो कर आतङ्कलाई रोक्ने योजना के छ? तपाईँले सार्वजनिक रूपमा भारत भ्रमणमा जाँदैछु भन्नुभएको थियो, त्यो जाँदैछु भनेको कहिले हो? निम्तो नआइकन किन जान्छु भन्नुभयो? यसले देशको प्रतिष्ठामा आँच आएको अनुभूति हुँदैन? यो सरकार दुई तिहाईको बहुमतको हो, बलियो छ भन्नुहुन्थ्यो, तर आफैले ल्याएको अध्यादेश पारित गर्ने सामान्य बहुमत समेत नहुँदा अहिले बिचलीमा परेको जस्तो अनुभूति हुँदैन? सत्ता सहयात्रामा रहेका दलहरू नै अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेपछि अब तपाईँ कुन नैतिकताले पदमा बस्नुहुन्छ जान्न चाहन्छौँ। सङ्घीय राजधानी जोड्ने सबै राजमार्गहरू अस्तव्यस्त छन्, तर प्रधानमन्त्रीजीले चारैतिर विकासको चकाचौध मात्र देख्नुहुन्छ। यदि त्यसो हो भने ती राजमार्गहरूमा तपाईँ आफै किन यात्रा गर्नुहुन्न? त्यहाँ लगातार भइरहेको घटना दुर्घटनाको जिम्मा कसले लिने? आवासविहीनहरूलाई घर बनाउन सुरक्षित आवास भनेर जम्मा 75,000 दिनुहुन्छ। आजको युगमा 75,000मा के घर बन्छ? बन्दैन भने थाहा हुँदाहुँदै तपाईँले किन आवासविहीन गरिब दलितहरूसँग मजाक गर्नुभयो? प्रधानमन्त्रीजीले यसको जवाब दिनुहुन्छ भन्ने अपेक्षासहित धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, उहाँका प्रश्नहरू, उहाँका मनमा रहेका विरोध, घृणा, आक्रोश आदिले अपमानजनक समेत रहेका छन्। संसद जस्तो गरिमामय ठाउँमा यति यस्तो भाषा कि तपाईँलाई के लाभ भयो विदेश युवा पठाएर जस्ता भाषा। म म्यान पावर कम्पनीको मान्छे हो। यो अहिले म सरकारमा आएपछि 8 महिनाबाट सुरु भएको हो यो। तपाईँले भने 70 लाख 8 महिनामा गएका हुन्। त्यसो भएर
मान्य सदस्य, यहाँ आसन ग्रहण गर्नुहोस्। मैले पहिला नै निर्देशन जारी गरिसकेको छु, यसमा दोहोरो बहस छलफलहरू हुँदैन भन्ने कुरा, त्यसकारण तपाईँ आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, तपाईँ आसन ग्रहण गर्नुहोस्।
सम्मानीय सभामुख महोदय, उहाँले मान्यजीले गर्नुभएका प्रश्नहरूमा खासै जवाफ दिइरहनु पर्ने छैन, सबैको उत्तर आफैले बोकेर आउनुभएको छ प्रश्नमा, त्यसकारण मैले धेरै उत्तर दिइरहनु परेन। यहाँलाई धन्यवाद छ।
मान्य सदस्यहरू, आजको लागि निर्धारण गरिएको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम यहीँ समाप्त हुन्छ। सम्माननीय प्रधानमन्त्रीलाई आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु।